फाइनली गाइज हामीले चाहिँ यो जाली साली चाहिँ टाँगिसकेको छ होइन। पहिलेभन्दा धेरै मान्छेहरू चाहिँ आइसक्नु। दिउँसोको घाममा चाहिँ यस्तो टाइपको देखिरहेछ। ओ वाउ, सो ब्युटिफुल, कस्तो राम्रो देखिआयो यार त्यहाँबाट। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा होइन। ओहो यिनीहरूले हेरे हेर्नु, धेरै लामो समयपछि मैले फेरि भ्लग सुट गर्दैछु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै राम्रो छु र अब भरमा कहाँ जान्छु कता जान्छु भन्ने कुरा हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ म रिसेन्टली घर छु। यहाँ चाहिँ मेरो बाबा, माथिहरूको पुसे, मम्मी पनि यहीँ हुनुहुन्छ। ए के छ त बाबु र हजुरको हालखबर?
ये क्या है? ठिकै छ।
पुसे आराम हुनुहुन्छ? हाम्रो आमा नि हेरेर छक्कै परिरहेको क्या मैले के गरेँ भनेर होइन। यिनीहरूलाई थाहा छैन मैले के गरेँ भनेर। सो गाइज अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। स्यारोन कहाँ गएर सुतिरहेको रहेछु। ल अब हामी चाहिँ लाग्यो। अनि हेर्न सक्नुहुनेछ मसँग चाहिँ माइक छ, माइक वायरलेस माइक। यसको चाहिँ अहिले लास्टमा म यसको भिडियो बनाउनेछु। र मेरो ब्रदरलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु आज यो माइकसँग होइन, चट्ट ट्राइपोड लिएर जस राम्रो चलिरहेछ। आजको मौसम हेर्ने भने चाहिँ यस्तो किसिमको छ। भाइहरू पनि छन् नि भ्लगमा, मुख ढाकेर बसिरहेको साले गदारी आइज। आज चाहिँ हामी तल्लो बाटो जाने भन्ने कुरो छ। अब सी हेरौँ कस्तो हुन्छ। ग्राउन्डमा चाहिँ सबैजनाहरू हुनुहुन्छ। उहाँ गएर चाहिँ म भन्नेछु हजुरहरूलाई त्यहाँ हामी के गर्न जाने भनेर। सो गाइज त्यही हो, कस्तो आएँ गरे जस्तो हो। अनि सो गाइज मैले चाहिँ धेरै दिन भएको थियो भ्लगहरू पोस्ट नगरेको, because technical इस्युले गर्दा हो। अबबाट चाहिँ फेरि रेगुलरली भिडियोहरू आउनेछ, हेर्दै गर्नु होला। Thank you so much. घाम चाहिँ एकदमै धेरै कडक लागिरहेको क्या, तन्टाबुढे घाम लागिरहेको छ होइन,
त्यसै त मान्छे कालो चन्काले हुनुभयो।
तालु तात्ने टाइपको होइन। आजभोलि चाहिँ जताततै दरेलहरू लगाएर जङ्गल विनाश पारेछन्।
हेर्नु उहाँ सानो सानो
उहाँ माथि पनि
नयाँ त गिरिस कान्छ बिना स्वादेको गएर।
बाटोहरू खनिरहेछन्, ढुङ्गा मुढाहरू पल्टिरहेछ। गाह्रो छ जोस्। यता यो साइडदेखि त कालो आउँछ र हौ, यस साइडदेखि राम्रो आउँथ्यो होला।
आज फेरि के दिवस अरे?
यसले यत्तिकै अझ गणतन्त्र दिवस भनेर लगाइदिएको थियो क्या।
आज इच्छा दिवस हो थाहा छैन।
शनिबार दिवस अरे।
अनि के हुँदैछ भने यहाँ के हुँदैछ भने ताराबाट देखिनुहुन्न हजुरहरू। सो
सुनेको आज इच्छा दिवस शनिबार, सबलाई इच्छा दिवस,
शनिबार दिवस आज।
इच्छा दिवस हो अरे
आज सबलाई इच्छा।
होइन, शनिबार दिवस।
त त्यत्तिकै इच्छा भन्छ, केही रहेन। अस्ति तैँले गणतन्त्र दिवस भनेर मलाई बिल हान्ने गराइदिएको छ नि बाबु। जस अब यो औँसीलीको सिजन पनि हुँदैछ गाइज। अब औँसीली पाक्यो भने यसको पनि टक्क खाएको भिडियोहरू चाहिँ आउँदैछ। अनि किन बोकिरहेको छौ यिनीहरूको आमा छोरी होइन। त्यो कुकुर चाहिँ अमेरिका जस्तो कति राम्रो लाग्ने
सुँगुर्दै के अरे
यस्तो टाइपको छ। अब हामी चाहिँ यो बाटो चाहिँ जानुपर्छ माथि होइन। अनि त्यसपछि फेरि हेरौँ, गर्मी चाहिँ एकदमै धेरै छ। सो फाइनली केही समय पहिले चाहिँ यो माइकले काम गरिरहेको छैन थियो, अब फेरि स्टार्ट गरेँ होइन। मैले पहिले चेक पनि गरेको छैन थिएँ। ल चाहिँ अब कस्तो हुन्छ हेरौँ। गर्मी चाहिँ एकदमै धेरै छ, भाइहरू व्याकुल भइसक्यो यहाँ थाकेर। म पनि बारीमा यस्तो सुकेर टाँटी परिसक्यो। अब कस्तो हुन्छ हेरौँ अगाडिको। आफ्टर लङ टाइम होइन, मैले चाहिँ आजसित ठ्याक्क हेर्ने भने 8 दिन भइसक्यो क्या भिडियो पोस्ट नगरेको। फेरि पनि अब नयाँ जोस र नयाँ एनर्जीमा फेरि भिडियो सुट गरेको छु। Let's see आजको दिन कस्तो हुन्छ होइन। अब उहाँ गएर साथीहरूले कामै त गराउने होला के अरे। स्पेसल अनाउन्स के गर्न जाँदैछु भन्दाखेरि यही मिति 2081 साल चैत्र 26 गतेदेखि चाहिँ टाढाखसे युवा क्लबको 13औँ वार्षिक उत्सव चाहिँ भव्य सभ्य रूपमा चाहिँ हुँदैछ। ले आर्थिक नैतिक भौतिक रूपमा साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेरेर भिडियोदेखि आउनेहरूको लागि चाहिँ एकदमै धेरै स्वागत छ, आउनुहोला। हाम्रो यस कार्यक्रमलाई चाहिँ भव्य रूपमा सम्पन्न गर्नुपर्ने हुन्छ सबैजनाले, जे होस् रमाइलो गर्नुपर्छ। त्यहाँनिर गएर चाहिँ हामीहरूले ग्राउन्डहरूमा चाहिँ त्यो जालीहरू लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि जालीसाली लगाएर एकछिन बल खेलेर फेरि घर फर्किनु पर्ने हुन्छ। मर्निङमा मैले भिडियो सुट गरेन because मलाई आज चाहिँ त्यो चिजहरू देखाउनु थियो, त्यही भएर चाहिँ मैले भर्खर भिडियो सुट गरेको। र हेल्थ पनि खासै ठिक छैन। हिजो चाहिँ उहाँ पर जङ्गलमा आगो लागेको थियो, घरहरू नजिक पनि थिए। अनि अब रातसम्म चाहिँ त्यो आगो निभाउनको लागि चाहिँ हामीहरू सबैजना गइसकेका थियौँ। बिरमला मेरो लागि साला बाख्राको मल्ला मेरो लागि बिरमला भन्छ सर। अनि त्यसले गर्दा होला धुवाहरू एकदमै धेरै भएको थियो। सो गाइज अब म भन्छु अब यो आगो लगाइदिने काम होइन, यस्तो बेलामा नलगाइदिनु होला। अब त्यसैले यो राम्रो काम चाहिँ होइन, यो काम चाहिँ नगरिदिनु होला होइन। यदि कसैले देखिरहनु भएको छ भने अब सम्बन्धित निकायमा गएर चाहिँ उनलाई उजुरी दिएर कस्तो खालको चाहिँ उनीहरूलाई सजाय हुन्छ त्यो चाहिँ गरिदिनु पर्ने भयो। सो गाइज हामी फाइनली अलि माथिसम्म आएछौँ, हेर्न सक्नुहुन्छ ऊ पारी पनि आगो लागेको भइरहेछ कि, त्यो राम्रो होइन, जति पाए त्यही आगो लगाइदिनु भएन नि त। हावा चलिरहेछ, अब केही पनि छैन, सबै डाँडा काँडाहरू रातै भइसकेको छ, यस्तो अवस्थामा लगाइदिने होइन नि त। पोल्युसन एकदम धेरै हुन्छ, त्यसै पनि पानी पर्दैन। बारीहरूमा हेर्न सक्नुहुनेछ पुरै रातै भइसकेको छ, मलहरू छरेको यस्तो अवस्था भइसक्यो। रुख पनि सुकिसक्यो लागेको रहेछ, यस्तो ओइलाइसक्यो। सो गाइज अब म चाहिँ अब त्यही ग्राउन्डमै गएर अब चाहिँ भिडियो सुट गर्छु। Let's see कस्तो हुन्छ साथीहरूको प्रतिक्रिया होइन। धेरै दिन भएको थियो भाइ साथीहरूले भ्लग कहाँ गयो तेरो भनेर गाउँमा हेर्ने मान्छेहरू पनि हुनुहुन्छ धेरै जसो होइन, उहाँहरूले चाहिँ सोधिरहनु भएको थियो। आज चाहिँ फाइनली भ्लग बनाउने दिन जुड्यो होइन। बनाउनु त रेगुलरली बनाउने हो कि र, तर विशेष यहाँ फुलहरू पनि फुलिरहेको छ। फुले नि हेर्नु त नि, अब यो के फुल अरे, यो तरवाले फुल होइन र केटा, तरवाले के भन्छ यसलाई। सो गाइज अनि यो वायरलेस माइकदेखि चाहिँ कस्तो राम्रो आवाज आइरहेछ। मेरो अडियो क्वालिटीलाई चाहिँ अलि राम्रो बनाइदिएछ कि नै अहिले चेक गर्नु बाँकी नै छ होइन। भर्खर चाहिँ म केही पनि चेक गरेको छैन। Thank you so much मेरो ब्रदर, मेरो दाइले चाहिँ मलाई गिफ्ट गर्नुभएको थियो, उहाँले चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। के अरे सो गाइज यो पछाडि छ नि यो यसको नाम खासमा विशाल होइन, गाउँभरि चाहिँ सबैले हुके हुके भन्छन् क्या, त्यही भएर मैले उसको नाम चाहिँ एउटा नाम चाहिँ जुराएर बिहुक बिक गराइदिएछु। खासमा चाहिँ यसको नाम विशाल बिक हो। त्यही हो गाइज। अनि के हो त नि यस्तो पारा यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो तारमा चाहिँ अब आधी पोल झुन्डिएको कि के हो यो हेर्नु पर्यो नि हौ। यसरी त यो भएन नि त, राम्रो सिस्टम ल्याउनु पर्यो होइन। यस्तो सानो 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 कुराहरूमा चाहिँ नजरअन्दाज नगरिदिनु होला। यसलाई यसो
ये क्या है?
टाइम मिलाएर फुर्सदमा माथि आकाशमा झुन्डिया त आधी लौरो र
हजुर प्राण गएन कि
यस्तो यस्तो छ। अब के भन्ने, अगाडि फेरि औँसीले पाकेको रहेछ। ल फाइनली गाइज औँसीले पनि हेर्न सक्नुहुनेछ पाकिरहेको रहेछ। म खान्छु कि तैँले किन खाने यस्तो
खाने खाने
खाइहाल्नु।
खन्चुवारै चाहिँ खाँदैछ नि,
खन्चुवारै चाहिँ खाँदैछ नि।
खन्चुवा भात खाएर होइनौ, मिठो हुन्छ नि यो।
एक्लै खाने
जाउँ एक्लै खाने भए खाने लौ टिपिदिन्छु, अनि खाने भए टिपिदिन्छु नि मैले।
होइन
सो गाइज आज चाहिँ घाँटी एकदम धेरै दुखिरहेको मेरो, त्यो एकदमै धेरै सुक्खा भइरहेको कि ड्राई भइरहेको होइन, बोल्न पनि एकदम धेरै गाह्रो भइरहेको छ। ले माइक त यता बाँदरको हातमा नरिवल हो कि हेर न, यो दुईटाको हेर न एटिट्युड।
मेरे करण अर्जुन आएंगे।
तिमीहरूले यो भिडियो ठुलो भइसक्यो भने हेरे च्यानलमा गएर म कस्तो थिएँ भनेर हेरे त तिमीहरूले सानो सानो देखिन्छ कि तिमीहरूले।
म ठुलो छु कि
यो सन्तोष दाइले भिडियो हालिदिएर युट्युबमा मलाई यार के गराइदिएको, के गर्न खोजेको भन्ने हुन्छ कि तिमीहरूलाई ठुलो भयो भने होइन।
ठुलो भइहाल्ला र।
योभन्दा कति ठुलो हुने यस्तो साल त कति वर्षको अरे? कति अरे?
म 15 का।
नाम भन्न एकचोटि।
मेरो नाम विशाल विक।
विशाल विक। अनि अगाडि
म अब के भन्नु,
अङ्ग्रेजीमा सोचेँ मैले, tell me about yourself. अङ्ग्रेजी भन्दा बित्तिकै साथी त पछाडि हो कि गाह्रो छ हौ। खासमा चाहिँ विशालले 9 क्लासमा पढ्छ, अङ्ग्रेजीको नाम सुन्ने बित्तिकै 10 कोस पछाडि हो कि भाग्ने फेरि हो त नि।
अङ्ग्रेजीको पाठ पनि आउन्न कि
पात पूर्जा आउन्न अरे किन? अनि अब मैले भनेको जवाब त दिनुहोस्। अब साले हो। उहाँ देख्न सक्नुहुन्छ यस्तो पुरै
गयो आगोमा आज गुड नाइट भर्छ नि
धुवै धुवा भएको छ होइन। आज त्यहाँ नआउन पनि सक्छ, आउन पनि सक्छ, नआउन पनि सक्छ,
राम्रो, बहुत गाह्रो हुन्छ नि यार।
बहुत गाह्रो हो। हिजो मारिस्केर होइन गाइस, सो मैले हिजो भिडियो सुट गर्छु भनेको थिएँ, त्यो अँध्यारो थियो, त्यो आगोहरू मात्र के देखाउनु भनेर होइन, पुरै त्यो भिडियो बनाउन खासै उचित लागेन मलाई। मार्नमा चाहिँ धेरै नै बिजी भएँ। सो गाइज यही हो।
ए तास खेल्ने सानो छैन, तास खेल्ने हो, तास साह्रै आयो नि।
खेल्ने आइज
हेर्नु
ए लिएर हिँड्न त। यस्तो छ स्टुडेन्ट, के सिक्छ यिनीहरूले? तास हातमा बोकेर हिँड्ने, कसले फालेको होला रे?
बाटा भेटिएको तास बोक्नु नि के
लिएर आइज नि त, अलि टाइम पास गरौँला माथि गएर।
50वटा मात्र 52वटा छैन। हाम्रो त्यसैमा गएर मिलाएको। तर मलाई तास खेल्न सिकाएको भने सन्तोष कामीले
घाँटीमा चाहिँ एकदम धेरै प्रब्लम भएको क्या, बोल्नमा एकदम धेरै अप्ठ्यारो लागिरह।
ओ सानो तास खेल्न सिकाएको हजुर अन्त
कसले मैले नहुने कुरा नगर, मलाई लगाउँछ अहिले फेरि। हो मैले सिकाएको, किन सिकिस् त तैँले फेरि?
त्यति के गर्छु,
के राम्रो के नराम्रो भन्ने छुट्याउन सक्ने भइसक्यो जस्तो।
त्यही भएर किन सिकेको हो तिमीले?
सो गाइज फाइनली म चाहिँ माथि डाँडामा आइसकेको छु। यहाँ हेर्न सक्नुहुनेछ यो प्राचीन मन्दिर हो होइन, खड्का देवीको मन्दिर हो। एकदमै धेरै आशीर्वाद दिनुहोस्, जय खड्का देवी होइन, स्वामीको रूप पनि छ। ठुला ठुला। अब चाहिँ यहाँ फेरि चैते दसैँमा फेरि भव्य सभ्य रूपमा पूजासुजा हुन्छ कि यहाँ फेरि, त्यो पनि हेरेर देखाउने छु हजुरहरूलाई। फाइनली हामी चाहिँ अलिक डाँडामा आइसकिएको छ होइन साथीहरू। अब यहाँ के हुँदैछ चलपल, साथीहरूले के गर्दैन कराउँछ नि। उही त्यहाँ जालीहरू त सबै निकालेर फ्याल्दै नि त हौ, मान्छेहरू कोही छैनन्, गर्मी भइसक्यो यस्तो टाइपको। यो टिन र यो आकाश उस्तो यस्तो देखियो निलो निलो होइन। यो हेर यहाँ
कहाँ आकाश कहाँ त्यस्तो
मतलब सिमिलर त छ भन्न खोजेको, अनि त्यही त भनेको नि, आन्डु पाण्डु त गान्डु। दिउँसोको घाममा चाहिँ यस्तो टाइपको देखिरहेछ झल्किने बाटो। Oh my God, what happened? Finally हामी चाहिँ पुगिसक्यो। अब जाली चाहिँ यस्तो अवस्थामा छ त, ल ठक्क सबै अवस्थामा। यही हो हाम्रो ताराखसी युवा क्लबको प्राङ्गण। अब यसैलाई सजाई धजाई गरेर यस्तो राम्रो बनाउनु छ। अब 26 गतेदेखि चाहिँ सञ्चालन हुन गइरहेको 13औँ वार्षिक उत्सव भव्य रूपमा चाहिँ सम्पन्न पार्ने हो, क्रोधै हो।
हेलो हेलो दाइहरू, आराम होइसिन्छ। म अहिले आने भने मोलखात बार्न लगाएर कति ढिलो भयो। खै त सबै आइसक्यो भन्नुहुन्थ्यो त दाइले। फाइनली गाइज हामी चाहिँ पुगिसक्यो होइन। अब तत्त एकछिन बस्नुपर्छ, फेरि काम गर्ने हो। अनि घाम त के साह्रो लागेको,
भन्न त पऱ्यो बल्ल चाँडै आउँछस् कि भनेर, भन्न त पऱ्यो चाँडै आउँछस् कि भनेर।
चाँडै आउने भन्ने योजना त हो, त्यहाँ म मलखात बार्दै थिएँ क्या, त्यही भएर फेरि अलि ढिलो भयो। नेटर सर के छ सर?
हजुर ठिक छ, ठिक छ। म चाहिँ बिजी छु है, म काममा बिजी छु, म खासै बोल्न पाउँदिनँ।
ओइ ओइ दिपक सर, ओइ आरा सारा लिएर के हो कसो हेर न हेर, काम देखाएको नेटरले आज त के हो त्यसै।
अलि बिजी छु।
बल खेल्ने बेला 5 दिन पुग्यो, काम गर्ने बेला एक दिन पनि नपुग्यो।
अनि दाइले मलाई त नसुनाउनु भयो त यस्तो त यार, म त रेगुलर आएको यार। हिजो त्यो उमा चढेर खुट्टै काटेर बसेको
सबैलाई भनेको
आउला नि, मैले फोन गरेको ढिलो भयो, किन त्यस्तो भएको, हात त्यस्तो भयो अरे। सो गाइज अब एकछिन रेस्ट गरेर फेरि हामीले त्यहाँ साइडको बार चाहिँ लगाउनु पर्छ। अनि त्यसपछि फेरि अब को को जम्मा हुन्छ एकछिनपछि भिडियो सुट गर्छु, हेर्दै गरौँ अगाडिको कस्तो हुन्छ। अनि एकछिन खेलेको हाम्रो गाउँको टिमहरू खेलेको पनि भिडियोहरू म देखाउनेछु। Thank you.
Thank you.
भिजको त कुरै नगर्नु नि त यार, कुरै लाखौँ हो नि त, भाइरलै हो के रे म त।
अबे साले।
अनि लाइक कमेन्ट सब्सक्राइब त्यो त हरेक दिन बढ्दै गएको, 80,000 पुगिसक्यो।
80,000 पुगिसक्यो।
क्या रे भिखमंगिया, क्या देख रहा है?
आज आगो मार्न त लैजाने न दाइ, आगो मार्न डाँकाहरूले फेरि उता आगो लगाएको रहेछ आज। सो गाइज अब चाहिँ म भिडियोलाई पज गर्छु, एकछिन पछि फेरि भिडियो सुट गर्छु, अब काम पनि गर्नुपर्ने हुन्छ। सो फाइनली हाम्रो दाइहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। ओए मेटेरियल त खतरा काट्नु लाग्यो नि त, घर बनाउने इन्जिनियर हो होइन, यता हो गोविन्द दाइहरूको पुरै इन्जिनियर त नाप्ने लेखाजोखा कार्यक्रम गर्ने चाहिँ हाम्रो रेशम दाइ हो। फाइनली गाइज हामीले चाहिँ यो जाली साली चाहिँ टाँगिसकेको छ होइन। पहिलेभन्दा धेरै मान्छेहरू चाहिँ आइसक्नु भएको छ। हेलो गुरुङ दाइ, ओहो भ्यू पनि बबाल आइरहेछ। ए साथीहरूले ठोकिरहेछन् होइन, जस मजा आइरहेछ। अब पामा रुखमा अलि बलिरसम्म चाहिँ केटाहरू, अलि बलिरी नानु हो। सेन भाइ के छ त काम छ?
अचम्म र उल्कै भयो कि यहाँ त।
अबे साले।
यस्तो अर्डर देखिन्छ यताबाट, यताबाट लगाइदिउँ न त
निकाल यसलाई बाहिर।
अनि त्यो मुन्टिरको त्यो निस्किन्न चापे आएको त। सो अहिले चाहिँ हाम्रो चेलीबेटीहरूको चाहिँ गेम सुरु भइरहेछ। यसपछि चाहिँ हामीले यो जाली साली लगाएर हाम्रो गेम सुरु हुन्छ। अनि त्यसपछि हेर्दै जाऊँ आज कसले चाहिँ स्पाइक बबाल हान्छ। यिनी चाहिँ कति तिमी 1.5 फुटे होइन र, 1.5 फुटेको स्पाइक खतरा, फेरि क्विक स्पाइक बबाल हुनेछ। अनि त्यसपछि खै उताबाट को आयो, ए रमाइलो छ जे होस् अलि टाढाबाट। कहाँमा सामान
ल दिले आए।
माइक ल्याएको थियो, माइकमा म तल बहिरा बोकिरहेको छु, भन्ने केही नभएको रहेछ।
90% हाम्रो
ए म खसेँ भने चाहिँ म झरेर यसले सधैँ टाउको
हुन्न हुन्न त्यस्तो काटी कि टोप्रे काटी नि टारमा सिधै अचम्म र उल्कै भयो त यहाँ, उल्कै भयो नि त यहाँ। मर्निङ चर्नुपर्छ क्या। छक्कै हो, छक्का हो तिमी त होइन, तिमी छक्का हो।
होइन दाइ।
कस्तो थाहा पायो यार यिनले त कहाँ भिडियो गराउनु, अलि तलतिर गराउनु पर्ने अलि यस्तो गराएको तलतिर मुहार कसरी मात्र गरायो।
ए पार्दैन काम।
क्यामराम्यान गटिलो भएर त
म बोलिदिन्छु
ओइ सचिन छोप्दै
हुन्छ
ल
के भएर
म
पर्दैन
साथमा त कहाँ जानुहोस् त?
चिला आयो।
यसकी मा की चोला
के भयो?
साला ठोक्यो है उसमा खुट्टा नराम्रो रे।
त्यति बान्ने हो।
नाचलाई नाच त्यहाँदेखि यस्तरी गराउनु माथि सबलाई देखाउनु।
गर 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 गर
म त उस गराउनु
थोरै छ कि
समात्नु त माथि बाने ठाउँमा समात्नु।
उल्टी बानीको क्या
रेशम यार दुलो र त्यहाँ फेरि त्यहाँ पुग्छ क्या त दुलोले केही गर्नु त घुम्छ पतारिन्छ।
तपाईँको शुभ नाम?
ओए बल्ल यो हो के तरिका सबैलाई गर भन त हजुर।
अरे यार
What is your name?
ए दिमाग खराब नगरे बाबु यार।
What is your name?
Hello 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 hello
ओए
hello hello.
this girl play what volleyball? Yeah यहाँनिर गाइज।
भत्कियो फेरि। आजभोलि त हाम्रो खतरा पलान त हाम्रो खतरा छ नि रेशम। भत्कियो भने तिमी जमिन कहाँ नि पोलेन कहाँ नि थाहै छैन हामीलाई त। यस्तो पलान छ अहिले त।
एक महिनाको दिनमा भेटिला केटा धेरै केस
नुनदार सकियो।
सकिएपछि
को को विशाल ए राइट घर नि खोज्दैनन् क्या मरे नि।
टाइममा घर जाने हो खोज्ने गर्ने गाँजा खाएर पुन मखरा मुनि गरेर सुत्ने।
ला ला यार बिजोग छ हाम्रो guys.
के हो
What's your name?
अबे साले जब
हानिदिउँ क्या?
जेसुकै सब खासी खाओ रक्सी खाओ केटा गाँजा भन्ने चिज चाहिँ नखाओ त, सब खाओ।
This word dedicated for Vishal Bika हो क्या।
होइन यो बिकेसीको होइन, सब यो विशाललाई मात्र नि, सब यो सब न्यु जेनेरेसनलाई केटा सबलाई भन्ने हो।
सबलाई हो होइन कि हिजो चाहिँ अलिक
बस हामीले खाइयो साला एकताको कस्तो पागल बन्ने थियो नि त। यसपछि सब छोडेपछि हाम्रो रक्सी लियो यहीँ बाटोमा बसेर अन्त।
ओहो
मजाले। खान्छौँ सबैले खान्छौँ क्या।
मेरो नाम नजर
तर केटा गाँजा भन्ने चिज चाहिँ नखाऊ,
दिपेन के बोल का
बोल
नाकमा लएर क्यामेरा दिएर के भन्ने लागेर
बोल।
बोला खाने एउटा बोला त नखाने
Our guides, our village second टुटे महिला।
जाउ न प्लेयरहरूलाई देखाउ मस्त के छ भनेर, चेलीबेटीहरूलाई देखाउ।
ल ल ल गाइज, केटाहरू चाहिँ सामान ओसार्न हाने गाइज। अरे लगा है लगामको दुईजनाले साले सुनिस् यो लगाम भनेको। यस्तो रे कि हामी चाहिँ गाइज बाँस फाल्न आएको है। ओए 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 आइज आइज गाइज यार बिजोग भयो नि त। हेर्छ यार मेरो यार फोटो गरेर चाहिँ नि यार। पुगेपछि यार तेरो नाम श्रीमान नारायण सुमन शोभा मैले
फाइनली गाइज हामीले चाहिँ अब यो बारबोर्डको काम पनि भइसकेको छ। अब चाहिँ केही समयपछि अब फेरि हामी म्याच खेल्छौँ। कस्तो हुन्छ let's see. कसले
यहाँ त ए
अब यहाँको बाँस पनि खाली भइसक्यो, अब ग्राउन्ड पनि खाली हुन्छ। चेलीबेटीहरू खेलिरहन्, यिनीहरू पनि अब जान्छन्। अनि त्यसपछि हामी खेलिन्छ, अनि त्यसपछि घर गइन्छ। साँझ पनि भइसकेको छ, सनलाइट पनि यता हेर्न सक्नुहुनेछ। कता लिब्रो नम्बर 1 हो क्या यता फेरि।
चित्तानी
ओ कोमल यो फर्स्ट ल्याएर
पुरै हो, टेलिकास्टै हो,
ए डेली कास्ट होइन क्या, डेली कास्ट होइन, यो
भिडियोस मात्र हो,
भिडियोस मात्र। यसो एकछिनपछि बल्ल फेरि
टेलिकास्ट गर्दैन।
एडिट गरेर बल्ल पोस्ट हुन्छ। ऊ यो भएन है, भएन, अलिक गतिलो हान्नु पऱ्यो। निरुले हानेको गराउने खास गर्दा त। ल ल हान्यो, छ्या यो त बेजतै भयो त। हेर्रे यता गुरुङ दाईलाई फालिदिउँ न एकचोटि, किल स्पाइक हेरौँ गुरुङ दाईको। ल गुरुङ दाई त्यति भएन कि जमाइ नगरेको। ल भइगयो, अब धेरै नगरौँ होइन। त्यसपछि फेरि अब हामी पनि खेल्न पर्ने हुन्छ। अब let's see कस्तो हुन्छ। अब त्यसपछि फेरि अब हाम्रो गेम हुन्छ, साथीहरूले भिडियो बनायो भने खेल गरौँला होइन। बाँकीको।
सक्नुहुन्छ दर्शकबिन, तपाईँको प्यारो सन्तोष सर्भिसमा छन् अहिले।
अबे साले।
ए फेरि सन्तोष सुनार हौ जम्पिङ दिएका थिए त। बा बा आम्बो 3-0 गरा त हौ। बलै कटाइनन्, छ्या छ्या बलै कटाइनन् नि त। के गर्ने हो, के छ कहाँ? ल ल गाइज, अहिले भेट्नुपर्छ। ल गाइज, अब हामी बल खेल्नुपर्छ उहाँ गएर, अहिले भेटौँ ल त।